अब हाम्रो एउटा मात्रै के काम हो भने उहाँहरूलाई कसरी सपोर्ट गर्ने। कतिपय त यङ मान्छेहरू हुनुहुन्छ, कतिजनाको एक्सपिरियन्स पनि छैन, त्यो कुरा हामीलाई थाहा छ। तर अहिलेको समय यो बुढाहरूले के गर्छ र, उनीहरूलाई के थाहा छ र, उनीहरूले गर्न सक्छ र भनेर स्केप्टिकल हुने होइन। उहाँहरूलाई हामीले कसरी सपोर्ट गर्ने, उहाँहरूलाई सिकाउनको लागि हामीले के गर्न सक्छौँ र यो लार्ज इस्टाब्लिसमेन्ट्सको अगाडि उहाँहरू खडा हुनुभएको छ। अब म लड्छु, देशको लागि म केही गर्छु भनेर जो उभिनु भएको छ, उहाँहरूलाई हामीले कसरी सपोर्ट गर्न सक्छौँ भनेर हामीले चाहिँ एकदमै ध्यान लगाएर हाम्रो एनर्जी, हाम्रो रिसोर्सेस, हाम्रो समय चाहिँ हामीले त्यतातिर लगाउनुपर्छ। र हामीले गर्नुपर्ने एउटा मात्रै काम छ, अब आउने चुनावमा हामीले भ्रष्टाचारीलाई चाहिँ भोट हाल्न मिल्दैन है। तपाईँहरूले याद राख्नुहोला, यो ज्यानहरू यत्तिकै गएको होइन, यो कसैको बच्चाहरू हो। त्यो एउटा बच्चा जसको चाहिँ ब्रेन बाहिर मिडियामा सबैजनाको अगाडि फुटिरहेको थियो, त्यो हेर्दाखेरिको मोमेन्टलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। त्यो बच्चाको योगदान हामीले बिर्सिन मिल्दैन। अब आउने चुनावमा सही नेतृत्वलाई भोट हाल्नुहोला। यो मेरो अनुरोध होइन, यो मेरो के शब्द भन्नुपर्छ होला, मलाई एकजनाले भनिदिनु होला त। यो अनुरोध रहेको छैन, यो मेरो आदेश रहेको छ। Thank you so much. Please आजको यो भिडियो गीत सुन्नुभएको छ हाम्रो my father, he has written a beautiful song. मलाई चाहिँ एकदमै एकदमै मन पर्यो है। गाडीमा ठुलो भल्युममा लगाएर सुन्नुभयो भने एकदमै रमाइलो हुन्छ। हाम्रो बेबी दाई, शिशिर दाई र म्युजिक बनाउनको लागि सम्पूर्ण टिमको लागि एकदमै धन्यवाद छ। प्लिज हेम सरिता पाठक फाउन्डेसन लाई युट्युबमा लाइक, सब्सक्राइब एन्ड सेभ गर्नुहोला। भ्रष्टाचार विरुद्ध आवाज उठाउने हामी यो कुरा गर्न चाहिँ हामी बन्द नगरौँ। जय नेपाल। Thank you.
खिच्छौँ, त्यसको लागि स्टेजमा आइदिन पनि आग्रह गर्छु।
मारा मारा अब।